नमस्ते। विभिन्न वातज रोगको बारेमा मैले हजुरहरूलाई बताइरहेको छु अहिले र यसै सन्दर्भमा हामीले आजको विषय चाहिँ के खाने के नखाने भन्ने विषयमा संक्षेपमा कुरा गर्छौँ। जस्तो गहुँ होइन, त्यस्तै गरेर चामल होइन, कुलत्थ भन्नाले चाहिँ गहतको दाल, त्यस्तै गरेर आसवरिष्ठहरू विभिन्न प्रकारले निर्माण गरिएको सुरा भन्नुहोस्, त्यस्तै गरेर चाहिँ तरकारीमा चाहिँ परवल होइन, लसुन, त्यस्तै गरेर चाहिँ यो सैजन होइन, त्यस्तै गरेर फलफुलको कुरा गर्नुहुन्छ भने पाकेको आँप, अनार होइन, कागती, त्यस्तै गरेर चाहिँ दुधको प्रयोग, त्यस्तै गरेर नरिवल पानी होइन, मांस रसहरू, त्यस्तै गरेर चाहिँ विशेष गरी अर्को स्नेह, स्नेह भन्नाले घिरित तेल बसा, यिनीहरूको चाहिँ सेवन गर्न सकिन्छ नित्य रूपमा। त्यस्तै गरेर चाहिँ अपथ्य अथवा चाहिँ के कुरा चाहिँ तपाईँले चाहिँ वात रोगीहरूले चाहिँ प्रयोग गर्नु हुँदैन त भन्दाखेरि सुक्खा खालको खानेकुरा हुन्छ क्या, मुख्य गरी चाहिँ ड्राई खालको शुष्क सागहरू भयो, सुकाएर राखेको सागहरूको प्रयोग होइन, त्यस्तै गरेर सुक्खा खानेकुराहरू अन्य कुनै पनि प्रकारको सुक्खा खानेकुरा खानु हुँदैन। त्यस्तै गरेर चाहिँ चना, मटर होइन, कोदो, अरहरको दाल होइन, त्यस्तै गरेर चाहिँ यो करेला, यिनीहरू चाहिँ सेवन गर्नु हुँदैन। र अर्को चाहिँ यो वात वृद्धि गर्ने कारणहरूमा चाहिँ चिन्ता, धेरै चिन्ता लिने व्यक्तिहरू, त्यस्तै गरेर शोक होइन, रात्रि जागरण गर्ने, रात्रिमा चाहिँ विभिन्न अबेरसम्म चाहिँ ढिलासम्म चाहिँ मोबाइल हेरेर बस्ने अथवा चाहिँ रातिसम्म चाहिँ बस्ने, रात्रि जागरण गर्ने व्यक्तिहरू र धेरै मात्रामा चाहिँ यात्रा गर्नुपर्ने व्यक्तिहरूमा चाहिँ यो समस्याले अझै चाहिँ दुःख दिन्छ। त्यसले गर्दा चाहिँ वातज रोगीले चाहिँ यी कुराहरू, अपथ्य कुराहरूको चाहिँ सेवन नगर्नुभयो अथवा यसलाई चाहिँ त्याग दिनुभयो भने चाहिँ केही भए पनि राहत मिल्न सक्छ। हस्त, धन्यवाद।